फल्छ, मैले धेरै बिक्री गर्ने यो कागती।
है।
सस्तो छ।
ल, यो चाहिँ तपाईँले
अनि यसको बिरुवा मैले राजेश हाम्रो सदस्य हुनुहुन्छ, उहाँलाई पनि 2 बोट मैले दिएँ।
पोहोर चाहिँ बेच्यो होला 6, 7, 8 हजारसम्म कि। ए अहिले गएको भयो हिउँदमा त त्यही बेच्यो होला कि 4 हजारको बेच्यो होला।
हाम्रो अध्यक्षजी पुष्कर दाईलाई पनि मैले 2-3 बोट सायद त्यस्तै होला, मैले त्यो पनि बिरुवा पठाइदिएँ।
सबै दबाई छ।
उहाँको पनि अहिले सरेर चाहिँ जुन फुलेको छ अरे मसिनो छ बिरुवा चाहिँ, तर सानो बिरुवामा फुलिसक्यो भन्दै हुनुहुन्छ।
ल, तपाईँले यसको बिरुवा उत्पादन गरिदिनु पऱ्यो, नर्सरी राखिदिनु पऱ्यो है। म के गर्ने भनेको बरु तपाईँले उत्पादन गरिदिनुहोस्, जनतालाई त्यो किनेर बाँडौँला। हामीले कागतीबाट अन्डर पनि किनेको छौँ, 6 लाख रुपियाँ यो वर्ष नै हाम्रो बजेट छ, हरेक वर्ष बजेट आउँछ, गाउँपालिकाबाट बजेट राखौँला, यो उत्पादन गर्नु।
तर जस्तो अब बिक्रीकै गर्ने हिसाबले चाहिँ बोटले नपुग्ला कि, यतिले नपुग्ला कि भन्ने चाहन्छु कि अब व्यवसाय गर्नु त धेरै बिरुवा चाहियो नि।
अब व्यवसाय गरिदिनु पऱ्यो, यो एउटा चाहिँ तपाईँले व्यवसाय गरिदिनु पऱ्यो। यो किम्बु, अनि किम्बु
यो किम्बु
त्यो बिमला त औधी सकेछ क्या हो।
पनि जोड्नै फलाएको त।
सिजन हो होइन, किम्बु त कस्तो फलिरहेछ।
ल हेर्नु त, ए ल यहाँ किम्बु खान आउनुहोस् त।
यो आज बच्चाहरू आएको छैन, नत्र बच्चाहरू झ्याप्प हुन्छ।
अनि यो त धेरै राम्रो हुन्छ त किम्बु।
काटेर खानुपर्छ।
त्यत्तिकै खान्छ नि।
ल।
यो त किरा जस्तो, यो त खानु एकदम राम्रो, यसमा पनि फाइदा छ क्या।
बच्चाहरू झ्याप्प आएर चाहिँ
लडेर मर्लान् पनि सर। ऊ यहाँ त तल्लै रहेछ त।
उता पनि टन्नै रहेछ।
ए नानीको घर जान्छ।